त छोराको तालु र आलु समाउँदैमा ठिक्क छ।
तैँले हेऱ्यो भइहाल्यो त, तिमीले हेरेपछि त भइहाल्यो त।
त्यो नि हाँसेको के बुझेर हाँस्यो त अझ फेरि?
भाउजू हिँड्न पाउनुहुन्छ, तिमीले हेर न भाइलाई।
यस फेरि पनि हेलो नमस्ते, welcome or welcome back to my new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई न्यू डे न्यू भ्लगमा। अनि आजको ब्याकग्राउन्ड देखेर थाहा पनि सक्नुभयो होला म कहाँ छु भनेर। पोखरा, हाल पोखरा छु। अनि आज चाहिँ छोरो र मैले स्टार्टिङ गरेको भ्लग मेरो चाहिँ स्पेसल ठाउँ यहीँबाट स्टार्ट गरेर हुन्छु एभ्री टाइम जहिले पनि। अनि सानो हेलो भनिदेऊ, say hello everyone, say hello आलु मे। छोराले फेरि बोल्न नसकिने इसाराले हाई भन्ने हेलो भनिदिन्छ नि त, होइन त छोरो? यस भनिदेऊ न, say yes papa, say yes papa, say yes papa. So yes, अनि अहिले चाहिँ हामी हेटौँडा के अरे पोखरा छौँ। अनि के कारणले आएको हामी पोखरा भन्ने त सबैजनालाई थाहा नै छ होला। अनि यहाँ आकृति चाहिँ यहाँ आउनु मन नगर्ने चाहिँ यहाँ भाँडासाँडा धुन पर्छ भनेर के नआउनु मन गरेको हो नि त आकृति। अनि कपडा त्यत्रो रहेछ बिचरा मेरो बुढीलाई धुनलाई। अब छोरीहरूलाई नपऱ्यो त मैले पनि धोइदिन्थेँ, हल्का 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 सहयोग गरिदिन्थेँ। अनि पोखराको वेदर चाहिँ यस्तो छ राइट now है। अनि अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ। छोरोलाई खेलाउने काम मेरो, सुत्दिन्न। अनि पिट्छ मलाई ल हेर्नु गाइस, भोलि पर्सि के गर्ला जाने मलाई के गर्छ सोही तैँले मलाई भन्। अनि त्यही नै गाइस, अब बाबुको भातखुला नि आउन लाग्यो। अनि राइट हामीले चाहिँ हाल पोखरामा चाहिँ नमनाउने भयौँ, किन भन्दाखेरि अब उता मामा घरबाट टाढो टाढो हुने भएको कारणले चाहिँ हामीले चाहिँ हेटौडामै मनाउने जस्तो कुरा भएको छ। अब let's see के कसो हुन्छ होइन त छोरो? एकैछिन बाबा छोरो घाममा बस्छ मास। अनि बाबु चाहिँ हल्काले अचेल यहाँ आइसकेपछि फेरि खासै मान्दैन के, अनि ऊ यस्तै गर्छ खालि ऊ आइया। अनि त्यही नै गाइस, अब आएको चाहिँ यहाँ 3 डेज हुन लागिसक्यो, 2-3 डेज हुन लागिसक्यो पोखरा आएको चाहिँ। अनि एकदम रमाइलो भइरहेछ भनौँ न। वेदर चाहिँ यहाँको एकदम राम्रो छ। बेलुका चाहिँ त्यस्तो विधि जाडो नै नै, त्यस्तो विधि गर्मी नै नै, घाममा बस्दा नि मलाई त्यस्तो गर्मी फिल भएको छैन कि। छोरो तिमीलाई बाह्र अरे। अब त्यही नै हो। अब कतिको इच्छा थियो, अब लाइक कतिजनाले चाहिँ भन्नुभएको थियो ससुराल धेरै बस्नुहुन्न, ससुराल धेरै बस्नुहुन्न भन्नुहुन्थ्यो। अब मैले बिजनेस के अरे बिजनेस स्टार्ट नै अब ससुरालीमा गर्न लागेको छु। Let's see अब बिजनेस चाहिँ के गर्छु भन्दाखेरि अब त्यत्रो ठुलो लगानी गरेर चाहिँ होइन, सानोतिनो बिजनेस गर्छु। अब let's see वहीँ गएपछि नै म रिभिल गर्ने छु मेरो बिजनेसको नाम चाहिँ के हो भनेर, बिजनेस चाहिँ के गर्छु भनेर। अब let's see हेरौँ पहिला के कसो हुन्छ। अनि त्यही नै हो। अनि फेरि कतिजनाले भन्नु होला दाईहरूलाई किन भेट्न गएन भनेर भन्नु होला। दाईहरू चाहिँ अहिले हाल बजारघाट छन्। अनि मोटी भेनाजु लक्ष्मी मात्रै रहेछन् यहाँ। अनि उहाँ चाहिँ उनीहरू चाहिँ अहिले थाहा नि त अब तपाईँहरूलाई नि लक्ष्मीकै भ्लगमा देखिसक्नुभयो होला हस्पिटल धाइरहेको कारणले चाहिँ। अनि हामीले नि त त्यति भेट्न जानु पाएन। अब भेट्छ मलाई चाहिँ आज हुन्छ कि अब भोलि कहिले हुन्छ, तिनीहरू नि टाइम मिल्यो भने अब टाइम अनुसार जान्छन् होला। अहिले निम्तो गर्न चाहिँ जान्छौँ हामी। अब let's see हेरौँ के कसो हुन्छ। अब लक्ष्मीहरू चाहिँ भ्याउँदैनन् होला मेबी, किन भन्दाखेरि अब अहिले त्यस्तो टाइम छ नि त लक्ष्मीको नि। लक्ष्मी छ्यानीले तिमीलाई छोरी पाइदिने रे सानो हो कि। अनि त्यही नै हो गाइस। अब ल अब अहिले एकछिनमा जान्छौँ। अब यो भ्लग नै अहिले हाल्नु पर्ने छ, आजै हाल्ने हो, अहिले बनाइरहेको छु मैले। के गर्नु, बाध्यता सिचुएसन अनुसार बनाउनै पर्यो, गाह्रो छ मलाई नै। भित्ला जाऊँ भित्ला भित्ला जाऊँ भित्ला। त्यो बुढीलाई चाहिँ साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो मेरो बुढी। थाहा छैन बोल्दिनँ त झाँटी जाम बित्तै जाम टिस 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 टिकिन टिकिन टिस। अनि त्यही नै गाइज, ल अहिले एकछिनमा भेट्छ है त, अहिलेको लागि बाई बाई। र फकाउनको लागि यसो हल्का प्र्याक्टिस हान्दै कि छोरो यहाँ म गीत आयो भने चाहिँ आनन्दले बस्छ। As you can see here है।
कस्तो लाग्यो सानो तिमीलाई मेरो गीत भन्देऊ सानो? Thank you, thank you, thank you sir, thank you, thank you.
हामी चाहिँ कहाँ जानु लागेको? ए ल राखेको नोकर रहेछ म त, त्यो तर्सिन्छ कि। अनि हामी चाहिँ अहिले प्रतीक्षा नानी भएको जानु लागेको। ल भेट्नु त पर्यो होइन र फेरि तपाईँहरूले आजको भ्लगमा पनि प्रतीक्षा नानीलाई देखाएन भने कहाँ गएँ, के गरेँ, किन नगएको, भेट्न जानु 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 भन्नुहुन्छ नि त। अनि त्यही भएर चाहिँ तपाईँहरूले भन्नुभन्दा अगाडि नै हामी जान्छौँ। हामी चाहिँ हिजो अस्ति पनि जान्छौँ भन्थ्यौँ, तर हल्का बिजी भएर गयो भने त्यही भएर आज जानु लागेको। बेबीलाई हेर्न दे. हेलो मनोज, बेबीलाई हेर्न।
Hello, के काम छ?
बेबी बेबी यो छोरा नि त्यसले हाँसिरहेको छैन। बेबी तर्सिन्छ कि जे उचाल्यो भने सटर उचाल्यो भने तर्सिन्छ, जे गरे पनि तर्सिन्छ। अनि यस्तो घाम चर्केछ नि त, अनि हामी चाहिँ जानुपर्ने हुन्छ। होइन मैले चाहिँ भाइको चप्पल भिडियो देखाएको कि, भाइको चप्पल हेरेको यो छोराले देखाइहाल्छन् कि छोरा।
ए सर,
ओहो यो कालीले बुढी त धन्नाकै पाक्यो भन्छन् होला क्या मान्छेहरूले। यति राम्री छी
ए दाइ हो कि?
के
As you can see guys, अघि मैले यो छोरा भनेर देखाएँ नि, त्यो दाइको कतिजनाले खानु होला लस्सी। त्यो दाइ चाहिँ अहिले बेच्नुहुन्छ होला नि, अहिले झरी मौसमको टाइममा भएर होला नि।
अहिले बेच्नुहुन्न चाहिँ जान खानालाई।
अनि त्यहाँबाट हामीसँग चाहिँ म पहिला सुरुमा पोखरा आउँदाखेरि चाहिँ फर्स्टचोटिमा बसेको चाहिँ हामी यही दाईहरूसँग कि, दाई दिदी मम्मी बाबा
अनि अब कतिले प्रतीक्षा नानीसँगको भेटेपछि ए तपाईँहरूलाई थाहा नै सन्तोष दादाहरू हुन्न भने तपाईँहरूले सवाल गर्नु हुँदैन पक्कै पनि। अनि हामी कता प्रतीक्षा नानीकोमा गएर लक्ष्मी नानीहरूको पनि जान्छौँ र अहिले सायद होइन।
जान्छौँ होला। अब कहाँ छन् भन्ने हिसाबले सरप्राइज दिन जाने कि तिनीहरूलाई।
बेबीलाई हेर्नु नि त्यो बेबी हेरे कस्तो हाँस्छ अरे बेबी बेबी। गाइजलाई हँसाउनु चाहिँ केही नै गर्नु पर्दैन कि। अनि बुढा मलाई राम्रो देखेछ यो मेरो ज्याकेट चरीचट्ट भएर हिँड्ने हो। अनि त्यही नै हो, अब हामी जान्छौँ टन्टलापुर। घाम छ गाइज, फेमस ट्रेकिङ, पुरा ट्रेकिङको यहाँ होइन अफिस। यो ट्रेकिङहरूको नि अफिस हुन्छ। अनि त्यो ट्रेकिङमा गएर तिमीलाई मैले ट्रेकिङमा पठाइदिएँ है। अनि त्यो ट्रेकिङमा गएर तिमीले टुरिस्ट नि पठाइदियो भने लिएर आउँछु घर। ए अनि बाबु चाहिँ कहाँ जान्छ त नि? बाबु र मान्छे बाबा घर बेर पनि छैन गाइज। मनोजको चाहिँ कस्तो यो चप्पल मनोजको जस्तो नै कि गडाउने खालको टाइपको।
यो अर्कै खालको चप्पल हो कि,
बाबुले 1000 रुपियाँ हालेर किन्नुभएको है, मनोज चाहिँ 750 जस्तो। तर मलाई चाहिँ अलि राम्रो लागेको भने त्यही हो, देह क्या मेरो टाउको।
टाउकै देखाउँदैन कि क्यामेरा गऱ्यो भने हात तन्काउन अलि हो त्यसरी, अलि त्यसरी नै हिँडेको हो, त्यत्तिको गर
अनि बोकेर त ल बुढा, म बाबु बोक्छु।
ल।
अनि अब बाबु हिँड्दैछ, पोखरा घुम्छ। अब घुमेको छैन नि त अहिलेसम्म। अस्ति नैको चोटि आउँदाखेरि पनि,
थाली मोतीकोमा त ला छोलो, थाली मोतीकोमा है, थाली मोतीकोमा।
अनि अस्तिको पालि आउँदा पनि प्रतीक्षा नानीसँग उसले खेल्न पाएन नि त।
सुन न सानो, यहाँ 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 सुन सानो, सुन न, त्यो थाली मोतीलाई दाने बित्तिकै कपाल भुतालिदियो है।
अनि के अरे अस्तिको पालि आउँदा चाहिँ बाबुले खेल्न पाएन किनकि बाबु सुतेको थियो नि त। अनि त्यही भएर आज चाहिँ तिमीहरू नआए पनि बाबुलाई लिएर आऊ है भनेर भने नि त। जान्छौँ, त्यही हो, हिँड्दैछौँ। अब त्यहाँनिर गएपछि चाहिँ भेट्छु है त। प्रतीक्षा नानी घर आइसक्यौँ।
मलाई जस्तो आउँछ त्यस्तो बनाउँछु नि ल कि भएर साले। भनेको भ्लग बनाऊ भनेको मान्दै मान्दैन, 24 घन्टा मैले नै बनाइदिइरहनु पर्ने क्या उसलाई भ्लग।
योभन्दा अगाडिको त कसले बनाएको देखेको होला नि थाहा छ।
ब्रो मैले बनाऊ, आज स्टार्ट मात्र तिमीले गरे हो, त्यति कुरा याद गर। अनि प्रक्षारानको घर गाइस कति छिटो आउँछ कि हामीसँग बाइक छ नि त, के गर्देखि के हेरौँ। लङ टाइम पछि हामी मम्मीहरू त हुनुहोस् थियो, तिमीहरूले बोयफ्रेन्डसँग बोलेको मैले पक्राउँछ
माछाले मोती निक्ली बाहिर भन्छ, कामहरू नि त।
छैन कहिले को हेलो,
अझै लुकाएको।
मैले जस्तो बोयफ्रेन्डसँग बोलेको पौडी भनेको छु।
म बोलेको भए पो पक्रिनुहुन्थ्यो त।
ल
आऊ
उहाँ त्यो भइगएर
कस्तो छोरा चाहिँ गोरो छ कि काले भन्दा? मलाई छैन नि।
मलाई हेर न, म गोरी छैन छैन छैन,
तपाईँ नि गोरो हुन्न।
कोसँग गएको होला?
धेरै डिफ्रेन्स छ साँच्ची नै होला। हेर त मनोज है, ल हेर न बाबु कति सेतो भयो कि बाबु, तिमी काली हो।
मरा म गोरो खाउने अझै बाबु कालो।
जब त मनोज तिमीहरू तिनजनालाई हेर्ने यहाँ यति यिनीहरू बिचमै फरक।
म हल्का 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 गोरो देखिन्छ होला है।
अबि मनोज र प्रक्षारान त सेम होला साँच्ची नै हो।
हेर्दै के हेर्दै बसिरहेको नि अनुहार हेर्ने
त्यति कालो त छैन। कालोले सम्झी त्यति हेर्छ।
भाइरल टिभी गाइस, बाबाको भाइरल टिभी।
माथिको जस्तो।
कति ठुलो भएको छाने मान्छे त।
हामी चाहिँ यहाँ आइसक्यौँ। हेलो, भ्लग बनाउनु पर्दैन अनि
हेलो पर्छ, हामीले बनाइरहेको छौँ।
खै कता बनाउनु त नि, हेरौँ न।
हामीले
हेर्न डेकोरेसन रे कस्तो मिलाएर राखेको थियो त्यहाँ।
छानेमा आइया चाहिँ
मैले पिक गरेको छु, पिक
यो टेबल आएछ यहाँ,
त्यो ल
अनि त्यो नयाँ होइन कि माथिको यो पहिले थियो।
के कहिले फर्स्ट टाइम आएको हो र?
ए यहाँ नयाँ होइन, सेम सेम मिल्यो नि त, अनि त्यही भएर
बस्यो बस्यो सानो मान्छे।
अरू
यो जाबाहरू ओइ हिँड्छ, घिस्रेर नि हिँड्दैन।
म ती भनिदियो, म ती भनिदियो। दाता दुइटा त्यो तल
आहा खै मेरो बर्थडे छ। बाउ काले आमा गोरे है।
होइन भन्दै न सानो हो
हो भन्यो न, तेलो बाउ भन्यो,
हो
चुप भन्यो।
थाले मोती भन भनेको त भन्दिनँ झन्।
कस्तो सिकाएको हो र दिदी भन्छन् नि। त्यो ठुलो भएको है।
त्यहाँ गफसफ गऱ्यौँ। अनि यहाँ मालिकनीले चाहिँ एकदम राम्रो राम्रो कुरा गर्ने पोल खोली, यसको काम नभए कि आइमै।
सबै पोल खोल्दै हान्यो। अनि भेटेपछि के हुन्छ है?
यो चाहिँ सुत्न लागेको जस्तो छ। सुत्न लागेको हो?
चुप भन्यो,
माथिबाट काउ आयो काउ आयो झिसिङ्ग। अनि उहाँ माथाली मोती र छोरो चाहिँ त्यहाँ बसिरह्यो नि। ओए मेरो बहिनीले किन गोदेको तैँले? किन गोदेकोस्?
झन् हान्छ होइन।
चुप भन्यो।
टाउकै उचालेर आउँछ त। के गरेको त्यस्तो?
खेल्ने ठाउँ सानो भएछ।
ल लटर पुटुर लटर पुटुर। आनन्द कहाँ जस्तो लाग्यो यसलाई, कहाँ आएन मोतीकोमा हाल, मोतीकोमा माथाली मोतीकोमा हाल।
ओइ छाले त्यसलाई बाउ भन्यो।
भोलि पर्सि त ओ के सानीमा पर्छ यो त?
फुपू
ए फुपू। अनि ओ माथाली फुपू
मैले पनि ओइ माछाले छोला भनिदिन्छु नि त नि, के भन्नु
टिका लगाइदिन आऊ भन्नु।
भन्छ है।
होइन हाँसेको।
यसको चाहिँ दुईटा दाँत आयो कि फेरि,
अर्को एउटा पनि फुटिन्छ।
दुईटा दाँत आयो।
यहाँ आएको रहेछ नि, त्यही भएर त्यो दाँत चिलाएर हो कि यसरी मुखमा हात लाने।
बाबुको चाहिँ दुईटा दाँत आइसक्यो, छानुको दुईटा दाँत आइसक्यो।
पिल्देऊ चुप भन्यो।
फुपूले अहिलेसम्म बिहा गर्नु भएको छैन भनिदिन्छ अहिले यसले फेरि है। किन हाँसी यस्ता चाहिँ काम नपाइ कि
मेरो नन्दले बिस्तारै बिहा गर्दिनँ भनेर हाँस्नु है।
हो?
किन बिहे गर्नु के हतार र? बिहे गरेर पनि दुःख पाइन्छ।
ए अनि खासमा हामी चाहिँ यहाँ निम्तो दिन आएको, अब बाबुको भात खुलाइमा हेटौँडा सबैजना।
यस्तो निम्तो दिन आएर भेट्न आएको।
अनि निम्तो र भेट्न एउटै हो के?
यस्तो हो कि निम्तो भन्ने चिज अलिकति परको मान्छेलाई, अब नयाँ मान्छेलाई हो दिने हो कि।
खोइ उनीहरूलाई त किन दिनु पऱ्यो र? ल है यसरी अब भोलि जस्तै जान ल लुगा सुगा ला।
मेरो बिहामा के त नबोलाए पनि आउँदैनस्, त्यति बेला कसैलाई भुलिन्छ, कसैलाई के गरिन्छ, भोलि बिहान मेरो बिहामा आउँदैनस्।
त्यस्तो होइन कि मलाई यस्तो नि 23 गते 22 गते ल हामी लुगा सुगा लाउँछ प्याकिङ गर्ने होइन। अनि 12-1 बजीतिर ल है जाने, ल ल छिटो छिटो गरिहाल, छिटो छिटो भन्ने।
ल जाऊ।
अनि यसरी टी सर्ट त लागेको हुन्छ नि त, अनि लुगा खाता खुतु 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 प्याक गर्छौँ गुन्द्रुक खाँदै यसरी, अनि ज्याकेट लाउँदै आउँछौँ कि फेरि त्यो बाटोसँग। अनि
ए ल हाँस्दै त।
कोहीले चाहिँ हामीले त्यसरी प्लान बनाएर हिँड्यो र होइन,
अनि
ए हामी त नेपालमा होइन र अहिले, इन्डिया रहेछ त उता त हो।
किन
होइन अस्ट्रेलियामा हो
यहाँ सबै थरीको छ यहाँ नेपाल। उहाँ हेर ओरिजिनल नेपाल झन् यता तल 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 तल।
ए ओरिजिनल यहाँ रहेछ नेपाल त।
यो के।
ओहो सिधै तल झरेछ त नेपाल त। कसको जुत्ता हो यो?
अनि यस्तै त हुन्छ नि, यहाँ चाहिँ अलिकति उयो भयो कि थपियो कि
ए अनि
मैले रातिभरि भित्तामा हानेछु।
छोरो चाहिँ आनन्दले खेलेर बस्छ।
यस्तो कि सुन्नु न, बोयफ्रेन्डसँग झगडा पर्छ नि।
ल ल ल
यति लालीबुली गरे नि सानो मान्छेले। ए बाउ भनौ त भन्दै,
ए कत्रो देखिएको बुढी त्यसको
त भन्दा त म गोरै छु भन्दै, ओइ भन्दै, ओइ भन्दै, तेरो काम छैन भन्दै, काम गर्ने जाऊ चुप भन्दै।
छैन भन्ने न, छैन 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 छैन।
यस्तो बच्चा बसेको कस्तो मनपर्छ नि मलाई। बस्दो रहेछ यता घमाउरा आत्ता
धेरै गुमुक्क पारिदिएर कि
कस्तो चिम्टिन्छ, चिम्टी दे चिम्टी दे चिम्टी दे.
चुप भन्ने।
हाँस्छ फेरि।
कहिले मैले तिम्रो के बिगारेको छु ल तिम्रो
ए डिम्पल बस्दो रहेछ कि बस्दो रहेछ है, हाँस्यो नि।
खै
ऊ अलिअलि बस्न ल
यहाँ बस्छ
कतापट्टि? यता यता
उता राइटमा
यहाँ बस्छ कि।
इङ्ग्लिस।
कुन राइट भन्ने?
तिमीलाई भन्दा बेसी आउँछ इङ्ग्लिस, तिमीलाई भन्दा बेसी आउँछ।
अनि
What is this?
This is the fish, फिसमा देख्यौ त्यस्तो त्यस्तो इङ्ग्लिस आउँछ।
खाना पाएर पल्किन्थिस्।
के भने हो र
बाउलाई नि कर फेरि।
बाउला जस्तो अब काले
यो आज राम्रो यो मेकअप गरेर राम्री भएर आएको ल हेर्नु त।
कस्तो मेकअप गरे होइन के गरेको र?
अनि कस्तो भयो त नि यहाँ? अब एकदमै रमाइलो हुन्थ्यो उहाँको यात्रा कस्तो भयो त? रमाइलो रमाइलो त रमाइलो भयो त।
रमाइलो त रमाइलो, तर हुन्छ नि त अब हामी तिनजना भएपछि हामीलाई अरू केही चाहिँदैन त्यस्तो टाइपको नै कि अब घरमा नबसेर हामी तिनजना यता
अब त यी छरछरी
यसरी यहाँ चिन्नु
यसरी चाप्ने सुत बाबु सुत, भोलि बिहानै मम्मी टिचर।
के गर्नु अब, पहिला रमाइलो थियो, अहिले त छोराको तालु र आलु समाउँदैमा ठिक्क छ।
त तैँले हेऱ्यो भइहाल्यो त, तिमीले हेरेपछि त भइहाल्यो त।
त्यो नि हाँसेको के बुझेर हाँस्यो त अझ फेरि?
भाउजू हिँड्न पाउनुहुन्छ, तिमीले हेर न भाइलाई छान्नु है। चुप भन्नु न, यसो गर्नु खोज्दो रहेछ कि कस्तो 4 5वटा 6वटा 7वटा मात्रै भयो क्या त्यस्तो।
यसको दुईटा टुप्पी खान थाहा, अगाडि एउटा छ पछाडि एउटा होइन, त्यो देखिन्छ कि पछि।
छैन ल पुरिसक्यो,
अहिले कहाँ पुर्यो अझै छ है छैन
त्यस्तो पनि छ भाउजू।
मेरो छैन मेरो।
यसले होइन विचार गर्नु, एउटा छोरा पाइसक्नु भयो फेरि अर्को बच्चा।
दुईटा बुढीले आउँछ होइन केही छैन।
सो त्यही नै गाइस, ल अब हामी चाहिँ आइसक्यौँ यहाँ मोटीलाई भेट्नलाई। अब मोटी आउन पर्ने आइने ए आएर नि 2 घन्टा हुन लागिसक्यो हामी आएको चाहिँ यहाँ।
आइसक्यो भने आएर नि कति घन्टा
अनि अब भेनाहरू पनि कता छन्, भेनाहरूलाई पनि भेट्न जानुपर्ने।
2 घन्टा होइन 8 घन्टा।
अब त्यही नै अब यो भ्लग चाहिँ त्यतिर इन्ड गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि धेरै लामो हाल्नु नै, लामो हाल्यो भने अब धेरै पैसा कमायो भने कता राखौँ भन्ने हुन्छ। त्यो भएको कारणले चाहिँ अब के नै गाइस, पोखरा आइयो, रमाइलो गरियो।
मलाई देऊ न,
अब फेरि हाम्रो छुट्टी पनि धेरै छैन, हाम्रो
विदेशबाट छुट्टीमा आए जस्तो गरे त मरेको सेलले त।
छुट्टी पनि धेरै छैन, किन भन्दाखेरि उता कम्पनी छोडेर आएको छौँ हामीले चाहिँ।
कति नराम्रो
के को कम्पनी खाने हजुरको?
अब
के को कम्पनी?
वहीँ गएपछि म अनि भन्छु।
चटपटे पानीपुरीको? मलाई खान्छ
अनि कम्पनी छोडेर आएको छौँ हामीले।
ए
यस्तोवाला कम्पनी रहेछ।
तिमीलाई राई मान्छे मनपर्छ, मलाई त मनै पर्दैन।
राई अब।
बेसी बोलियो। सो त्यही नै गाइस, ल अब आजको भिडियो कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। हस् नमस्ते, बाई बाई।